यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँहरूलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः तपाईँहरूको अगाडि अर्को भिडियो लिएर उपस्थित भएको छु र आजको भिडियोमा पनि जीवन गवाही नै लिएर आएको छु। आशा छ यहाँहरूलाई चाहिँ आशिष मिल्नेछ। यदि तपाईँले पहिलोपटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र यदि हाम्रो भिडियोले, हाम्रो जीवन गवाही तथा विभिन्न वचनहरूले तपाईँलाई आशिष मिल्छ भने लाइक र सेयर पनि गरिदिनु होला, ताकि अरूले पनि आशिष पाउन सकेका हुन्। र तपाईँहरूको केही जिज्ञासा छ, तपाईँहरूको केही सल्लाह सुझाव छ भने पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र नबिर्सिकन साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँलाई हाम्रो नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसनमा तुरुन्तै पाउनुहुनेछ। त आउनुहोस्, आज को हुनुहुन्छ तपाईँले थम्बनेलमा उहाँको तस्बिर त हेरिसक्नु भएको छ। उहाँ पनि पुरानो विश्वासी हुनुहुन्छ, चर्चको अगुवा हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाहरूमा सक्रिय रूपमा काम गर्नुहुन्छ र उहाँको व्यस्त समयको बावजुद पनि उहाँले समय मिलाउनु भएको छ। यहाँलाई धन्यवाद सहित यहाँलाई स्वागत गरौँ। दाजु जय मसीह, यहाँलाई स्वागत गर्दछु हाम्रो लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद।
हजुरको पूर्ण परिचय दिनुहोस् न पहिला।
म मुक्ति ढकाल। मेरो पहिला घर गोर्खा जिल्लामा म आजभन्दा करिब 49 वर्ष अगाडि त्यहाँ जन्मिएको व्यक्ति हुँ र गोर्खा जिल्लामाबाट मैले प्रभुलाई नाम सुनेर, प्रभुको बारेमा सुनेर अनि काठमाडौँमा हुँदै र पोखरामा आएर मैले काठमाडौँमा विश्वास गरेँ र पोखरामा मेरो कर्मथलो अथवा कार्यथलो बनाएँ।
हजुर। ए, पोखरामै?
हजुर, पोखरा लामाचौर चर्चमा।
हजुर। अनि तपाईँको पढाइ कति के कति गर्नुभयो? गोर्खामै गर्नुभयो कि?
मैले हाई स्कुल लेभलको सम्मको पढाइ गोर्खा आँपीपल स्कुलमा, त्यहाँ माध्यमिक स्कुलमा पढेँ र त्यसपछिको फर्दर स्टडी चाहिँ डब्लुआरसीमा, यहाँ इन्जिनियरिङ क्याम्पसमा पोखरामा पढेँ र अनि सँगसँगै यो म्यानेजमेन्टको पढाइ पनि तल पिएन क्याम्पसमा पढेँ।
पोखरामा। ए, पोखरा पढाइको सिलसिलामा मात्रै आउनुभयो कि अथवा के को अरू के सिलसिलामा आउनुभयो?
पोखरा मैले हाई स्कुल लेभल पढाइ गाउँमा गोर्खामा सिध्याएर अनि पढाइको सिलसिलामा नै पोखरा आएको।
ए, एक्लै आउनुभएको थियो कि परिवारसहित आउनुभएको थियो?
म एक्लै।
ए, भनेपछि हजुरले वहीँ विश्वास गर्नुभएको थियो गोर्खामै?
मैले गोर्खामा येशू ख्रीष्टको बारेमा नाम सुने अथवा एउटा पर्चा पाएँ।
अँ।
गोर्खाको मिसन हस्पिटलमा एकजना डाक्टर हेलनले मलाई त्यो पर्चा दिनुभयो र त्यतिखेर चाहिँ हाम्रो एउटा कन्सेप्ट थियो, त्यो पर्चा छुने बित्तिकै हामी चाहिँ अगति परिन्छ भनेर अनि एकदमै त्यो गाई खाने विद्या भनेर क्रिस्चियन धर्मलाई त्यसरी भनिन्थ्यो।
ए। अह।
त्यस कारणले गर्दाखेरि त्यतिखेर त्यहाँनिर राम्रोसँग बुझ्न पाइनँ र मैले अलिकति बुझ्न पाएको चाहिँ काठमाडौँमा गएर म एसएलसी दिएपछि काठमाडौँमा गएँ अनि काठमाडौँमा रहँदा त्यहाँ सानेपामा आराधना चर्च जाने एकजना अङ्कल मिन प्रसाद सापकोटा मार्फत म आराधना चर्चमा जाने अवसर पाएँ र त्यहीँ नै मैले प्रभु येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर आराधना चर्चमा नै मैले ग्रहण गरेँ।
ए। अह। हजुर एउटा ब्राह्मण खानदानको होइन, विश्वास त गर्नुभयो, ग्रहण पनि गर्नुभयो, बप्तिस्मा पनि लिनुभयो।
हजुर हजुर।
हजुरले बप्तिस्मा लिँदाखेरि वा विश्वास गर्दाखेरि परिवारलाई जानकारी दिनुभयो कि भएन?
मैले दिइनँ त्यतिखेर चाहिँ, किन भन्दा यो परिवारलाई जानकारी दिने बित्तिकै धेरै कुरो पहिला सुरुमा समस्या आउँथ्यो, टर्चर आउँथ्यो।
किन दिनु भएन?
तर मेरो आमालाई चाहिँ अलिकति म चर्च जाँदैछु भन्ने कुराहरू चाहिँ मैले मेरो आफ्नी आमालाई चाहिँ जानकारी दिएको थिएँ।
हजुर, जानकारी चाहिँ दिनुभएको थियो। हजुरको दाजुभाइहरू हुनुहुन्छ?
मेरो दाजुहरू चारवटा भाइहरू, म सुद्ध गरेर 5 भाइ र एउटा बहिनी।
अह।
बहिनी चाहिँ यो सङ्कटकालमा युद्धमा परेर यो वीरगति प्राप्त गर्नुभयो।
ए, सङ्कटकालमा भनेपछि उहाँ चाहिँ कुन पक्षमा हुनुहुन्थ्यो?
यो हाई स्कुलमा पढ्दा पढ्दै त्यतिखेर चाहिँ माओवादीले अपहरण गरेर लिएर गए र अनि यो पछि द्वन्द्व खास गरेर अब थाहा छैन कहीँ कुनै घरमा, लमजुङको एउटा कुनै घरमा बस्दै गर्दा बेलामा चाहिँ अनि नेपाल आर्मीले घेरेर मेरो बहिनीलाई चाहिँ गोली हानेर मार्यो।
ए ए ए ए, त्यो दुःखद अवस्था भएर रहेछ उहाँको है।
हजुर।
ल ठिक छ। अहिले चाहिँ कुन चर्चमा जाँदै हुनुहुन्छ हजुर?
म अहिले यही लामाचौर चर्चमा विगत 18 वर्षदेखि फुल टाइम पास्टरीय सेवकाई गर्दैछु।
ए, पास्टर सेवकाई नै गर्दै हुनुहुन्छ।
हजुर।
भनेपछि 18 वर्ष लामो अनुभव सँगाल्नु भएको रहेछ।
हजुर
गाह्रो अप्ठ्यारो पनि निकै पर्यो होला नि, के कस्तो भयो होला यसो बताइदिनुहोस् न।
हजुर। अब सेवकाईको दौरानमा धेरै कुराहरू आउँछन्, सजिलो असजिलो, अनि सबै कुराहरू सबभन्दा ठुलो कुरो चाहिँ हामीले यो प्यासन धैर्य धारण गर्नुपर्ने कुराहरू हुन् र जुन कुराहरू आउँदै गर्छन् अनि प्रार्थनामा राख्दै अगाडि बढ्दै गऱ्यौँ र विश्वास गरेर बप्तिस्मा लिएपछि चाहिँ मेरो जीवनमा अलि धेरै समस्याहरू आयो मेरो परिवार आफन्तहरूबाट र चर्चमा।
ए ए कस्तो खालको समस्याहरू के बताउन मिल्छ?
हजुर, मैले जब बप्तिस्मा लिएँ सायद 49 सालमा होला।
बताइदिनुहोस् न।
अनि बप्तिस्मा लिएपछि म बल्ल त्यसपछि म आफ्नो गाउँ गएँ।
ए
गाउँमा गएपछि मैले मेरो परिवारलाई मैले बप्तिस्मा लिएको कुराहरू, म विश्वासमा अगाडि बढेको कुराहरू मैले जानकारी गराएँ।
बताउनु भयो।
अनि जानकारी गराउने क्रममा चाहिँ त्यहाँ नजिकै चर्च आपिपल चर्च पनि थियो।
हजुर।
म आपिपल चर्चमा पनि गएँ र आपिपल चर्चमा त्यहाँ सङ्गति गरिसकेपछि मेरो घरमा सङ्गतिलाई मागियो। मैले आफैले अनुरोध गरेँ र उहाँहरू करिब 10-12 जना आपिपल चर्चबाट मेरो घरमा सङ्गति दिनलाई हर्मी भन्ज्याङमा आउनुभयो आपिपल चर्चबाट।
आउनुभयो।
र अनि सङ्गतिहरू भयो, राम्रो भयो, खानापिना भयो। त्यसपछि उहाँहरू गइसकेपछि अनि मलाई राति मेरो आफन्त काका, मेरो कान्छो बुवा र उहाँको परिवारले मलाई बोलाउनु भयो उहाँको घरमा। करिब त्यही 8-9 बजेको समयमा होला। म कोठामा पल्टिसकेको थिएँ। अनि उहाँहरूले बोलाएपछि एकजना भाइ मलाई बोलाउन आउनुभयो। अनि म उहाँको घरमा गएँ र घरमा गएपछि अनि बस्नुहोस् भन्नुभयो। मेरो काकाको परिवार र अनि माइलो बुवाको परिवार, मेरो दाइ माइलो बुवाको छोरा पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले मलाई पहिला बस्नको अनुरोध गर्नुभयो। अनि त्यसपछि उहाँहरूले पहिला यो हाम्रो पहिला जुन चाहिँ विश्वास गरेर सङ्गति दिन आउने व्यक्ति चाहिँ हाम्रो पहिला हजुरबाको पालामा चाहिँ उहाँ एउटा के अरे हली हुनुहुँदो रहेछ।
ए
अनि त्यसपछि त्यो हलीलाई किन हाम्रो घरभित्र, तिम्रो घरभित्र छिर्न दियो भनेर पहिलो प्रश्न गर्नुभयो।
छिर्न दियो। ए
अनि मैले जातभातका कुराहरू त्यो चाहिँ के अरे प्रभु येशूमा चाहिँ समान छन्, त्यस्तो छैन भन्ने कुराहरू राखेँ। अनि त्यसपछि गएर अनि उहाँहरूले अर्को प्रश्न गर्नुभयो, यो हिन्दू धर्मलाई कति डलरमा बेच्नुभयो?
ए
अनि मैले भने मैले त अहिलेसम्म डलर देखेको छैन। त्यस कारणले मैले त्यति मात्रै भने साँच्चैमा त्यतिखेरसम्म एउटा डलर पनि देखेको थिइनँ। मैले सोचेँ त्यो सिक्का जस्तो हो कि जस्तो डलर भनेको थाहा नै छैन होइन। अनि त्यो देखेकै थिइनँ।
देखेकै नभएको।
अनि त्यसपछि उहाँले डलर चाहिँ मजाले खाने, देखेको छैनस् भने झुट बोल्ने भनेर अनि गधा कुकुर भनेर मेरो मुखै मुखमा थुकियो।
ए
अनि त्यसपछि अझै हामी दाजुहरूसँग काकाहरूसँग चाहिँ मुखमै लाग्छस् भनेर मेरो मुखमा थुकेपछि मैले चाहिँ एकदमै मौन बसेँ। अनि उहाँहरूले धेरै कुराहरू भन्नुभयो। अनि यतिसम्म कि अब हाम्रो घरमा तैँले टेक्नु पनि पाउँदैनस्। अनि त्यसपछि ठिक छ म नटेकाउँला मैले त्यो भनेपछि करिब 1-1.5 घन्टापछि है उहाँहरूले धेरै कुराहरू भनेपछि अनि म मेरो घरमा आएँ। अनि त्योभन्दा अगाडि अझै अनि उहाँहरूले यदि के अरे यो क्रिस्चियन धर्म छोड्दैनस् भने तँलाई भोलि बिहान यो पञ्चायत भयो, त्यतिखेर चाहिँ पञ्चायतको कुराहरू थियो। पञ्चायत भवनमा चाहिँ चार यो मुढा काट यो चारपाटा मोडेर चाहिँ पञ्चायतमा चाहिँ तँलाई चाहिँ उभ्याउने भनेर त्यो कुराहरू गर्नुभयो।
मोडेर
अनि त्यसपछि मलाई त्यसले धेरै कुराहरूमा मेरो धेरै मनमा धेरै पिन्च पऱ्यो, धेरै अशान्ति भयो।
हजुर।
अनि मैले आएर अनि आमाले किन बोलाएको रहेछन् भनेर आमाले घरमा आएपछि सोध्नुभयो। म घरमा आएँ। घरमा आएपछि आमा यस्तो त भयो भने तिनीहरू के खाइदिएछ र आमाले चाहिँ अलिकति तिनीहरूले के भन्न पाउँछन् र मेरो सपोर्ट लिनुभयो।
हजुरको सपोर्ट लिनुभयो।
अनि त्यसपछि आमा मलाई त यस्तो त भन्दैछन्, भोलि बिहान म त आज राति नै पोखरा भाग्नुपर्छ भनेर अनि मैले आमालाई भनेँ। त्यसपछि आमासँग अलिकति त्यो मेरो विचारमा 300 रुपियाँ पैसा आमासँग मागेर अनि त्यो बेलामा अनि म जाने निर्णय गरेँ लाइट बालेर। अनि राति नै 3 बजे हिँड्ने विचार गरेर त्यसपछि मैले अलिकति धेरै मनमा शान्ति भयो।
राति नै हिँड्नुभयो।
अनि बाइबल पढेँ। बाइबल फ्याट्टै पल्टाउँदाखेरि चाहिँ मलाई मत्तीको पुस्तक यो 5 अध्यायमा डाँडाको उपदेश ठ्याक्कै त्यो पल्ट्यो।
हजुर।
अनि त्यसपछि मैले त्यो 1 पददेखि 12 पदसम्म मैले त्यो मनन गरेँ। अनि त्यसले मलाई अलिकति सान्त्वना दियो, किन भन्दा धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने र तिनीहरू तृप्त हुनेछन्। अनि मलाई एउटा धार्मिकताको निम्ति यिनीहरूले सताएका थिए होइन। त्यस कारणले मैले जब त्यसको निम्ति धार्मिकता निम्ति पहल गरेका थिएँ। अनि प्रभु वचनमा त्यहाँ धेरै कुराहरू छ। अहिले भन्यो भने एउटा फेरि अर्कै लेसनै एउटा कक्षा नै सुरु हुन्छ। त्यस कारणले गर्दा त्यसले चाहिँ मलाई धेरै सान्त्वना दियो त्यो वचनले। अनि त्यसपछि म बिहान करिब 3 बजे त्यहाँबाट उठेर अनि राति नै मैले उज्यालो हुँदा त्यो 13 किलो भन्ने ठाउँ छ, अनि 13 किलोमा आएर बस चढ्नुपर्ने, 13 किलो आइसकेको थिएँ।
13 किलो आउनुभयो।
त्यसरी म फेरि अनि पोखरातिर प्रस्थान गरेँ।
लगभग कति साल अगाडि कुरो हो यो?
यो 49 सालको कुरा।
49 सालको कुरो।
हजुर।
ए, अनि पोखरामा अनि सिधै आएर यही लामाचौर चर्चमा आबद्ध हुनुभयो कि?
होइन, त्योभन्दा अगाडि चाहिँ म डब्लुआरसीमा पढ्थेँ, यहाँ इन्जिनियरिङ क्याम्पसमा, त्यहाँ होस्टेलमा बस्थेँ।
हजुर। ए
अनि त्यो समयमा म पहिला चाहिँ काठमाडौँ गएको कारणले, काठमाडौँमा आराधना चर्चमा प्रभु येशूलाई विश्वास गरेको कारणले, अनि त्यहाँको त्यही अङ्कल जसले मलाई चर्चमा अथवा प्रभुमा डोर्याउनु भयो, त्यो अङ्कलले चाहिँ यो म डब्लुआरसीमा आउने पक्का भएपछि त्यहाँ चाहिँ नजिकै लामाचौर चर्च छ, त्यहाँ जानु भनेर उहाँले सल्लाह दिनुभएको थियो।
ए
त्यसपछि म त्यही अनुरूप लामाचौर चर्चमा आएँ। र
त्यसपछि घर फर्केर कहिले जानुभयो?
सायद त्यसपछि म लामो समय लाग्यो, मेरो विचारमा यो 54 सालतिर होला, किन भन्दा म 5-6 वर्षसम्म त दसैँमा घर जान नै सकिनँ, धेरै कुराहरू समस्या आयो। त्यही कारणले मेरो आफन्तहरूको कारणले गर्दाखेरि 54-53 सालतिर त्यही ठ्याक्कै यो चाहिँ ठ्याक्कै आएन, 53-54 चाहिँ म घर गएँ।
त्यति बेला जाँदाखेरि केही प्रतिक्रिया?
ओ त्यतिखेर चाहिँ त्यो समयमा मेरो भाइ, एउटा भाइले पनि विश्वास गरेको, चर्च गएको, मेरो आफ्नै भाइ, साइलो भाइले।
हजुरको आफ्नै साकै भाइ? हजुर।
त्यस कारणले अनि त्यो दसैँ टाइममा थियौँ, अनि भाइ म पोखरामा, ऊ काठमाडौँमा। अनि मैले भाइले मलाई फोन गरेँ, दाइ हामी यसपालि दसैँमा जाउँ, अनि हामीले त्यो अरूले भन्यो भने हामी प्रतिवाद पनि गरौँ भनेर भाइले पनि एउटा सल्लाह दिए। ल ठिक छ भनेर हामी दाजुभाइ अनि दसैँ समयमा त्यो गएका छौँ।
जानुभयो।
53 कि 54, मैले ठ्याक्कै त्यो साल चाहिँ अलिक कन्फ्युज भयो।
अनि त्यति बेला केही घटना भयो कि अथवा सामान्य?
ओहो, त्यतिखेर चाहिँ त्यसमा जब हुँदै थियो, अनि यो दसैँको बेलामा बोका काट्ने चलन थियो हरेकको घरमा।
हजुर।
अनि हाम्रो घरमा पनि बोका खसी थियो, आमाले पाल्नुभएको ठुलो खसी। अनि यो फुलपातीको दिनमा के अरे मेरो बुवाले के भन्नुभयो भने के अरे केही छैन, यो बोका यो खसी छ, खसी चाहिँ अलिकति के अरे मन तरेर मात्रै काटौँला अनि भन्ने कुराहरू गर्नुभयो। अनि मैले भने बाबा ठिक छ, काट्नु त तपाईँहरू त्यसरी खानुहोस्, हामी दाजुभाइ चाहिँ कुखुराको मासु खान्छौँ, यो पूजा आजा गरेको चाहिँ हामी खाँदैनौँ भनेर भन्यौँ। अनि त्यसो भनेपछि मेरो आमाले चाहिँ छोराहरू दुईवटा छोराहरूले खाँदैनन् भने खसीभित्र हुल्नु पनि नहुल्नुहोस् भनेर बुवालाई त्यसरी आमाले भन्नुभयो। अनि त्यसपछि बुवाले होइन त्यसो भए छोराहरू नखाने भए त त्यसरी गर्ने, हामी त्यत्तिकै काट्ने भन्ने कुराहरू गर्नुभयो।
ए ए
अनि यो कुराहरू अब त्यहाँ भन्ज्याङको नजिकै, हाम्रो घरको नजिकै बजार थियो, बजारमा अब मान्छेहरूलाई थाहा भयो। त्यसपछि त्यहाँ के सल्लाह भएछ भने हाम्रो घरमा खसी नै नकाटिदिने,
ए
अनि त्यो निर्णय भएछ। त्यसपछि नि दाजुभाइले विचार गऱ्यौँ, अब मैले जिन्दगीमा कहिले पनि त्यसरी मारा काट नगरेको, हानेको छैन, कहिले पनि खसी बोका काटेको छैन।
हानेको छैन।
त्यसपछि भाइ र मैले के विचार गऱ्यौँ भने अब ठिकै छ नकाटुन् अरूले भनेपछि हामीले चाहिँ यो अरू त आइडिया यसरी खुकुरीले काट्न त अलिक गाह्रो होला, तर रेट्ने, यसरी रेट्ने र अनि काट्ने विचार गरेर बेलुकी दाजुभाइले सल्लाह गऱ्यौँ। र भोलिपल्ट बिहान 5 बजी उठेर यो पानी तताउने कुराहरू गरियो।
हजुर।
अनि पानी तताउँदै गर्दाखेरि एकजना भाइ आएर दाइ पानी तात्यो अनि अँ तात्यो भाइ भन्यो। अनि उसले चाहिँ सुरुमा एक नम्बरमा पहिला झन् हाम्रै घरमा गाउँमा त्यसो सल्लाह गरेको, एक नम्बरमा उसले चाहिँ मार हानेर गयो।
ए
अनि परमेश्वर अचम्म तरिकाले त्यो काम गर्नु।
ए भनेपछि त्यो मार हान्ने भाइ रहेछ अन्त पनि?
हजुर, अन्त पनि अरू सबै घरमा हान्ने, तर उसले चाहिँ एक नम्बरमै हानिदियो, तर गाउँमा चाहिँ त्यो नकाट्ने भनेर निर्णय गरे, हाम्रो घरमा मार्नै नहानिदिने भनेर।
ए गर्नुपर्ने रहेछ। ए अनि जसले हजुरलाई थुक्नु भएको थियो नि होइन, मुख मुख लाग्यो भनेर, उहाँको प्रतिक्रिया केही त्यति बेला भयो?
हजुर हजुर। त्यो समयमा उहाँ चाहिँ भूमिगत भइसक्नु भएको थियो, त्यस कारणले गर्दाखेरि अनि उहाँसँग त्यो भएन।
ए ओहो।
तर त्योभन्दा अगाडि चाहिँ मेरो माइली आमा, म काठमाडौँमा केही समय काम पनि गरेँ फेरि, त्यो सायद 52-53 सालतिर मैले काठमाडौँमा काम गरेँ। अनि त्यो काम गर्ने क्रममा चाहिँ मेरो माइली आमा बिरामी हुनुहुन्थ्यो, पाटन हस्पिटलमा भर्ना गरिएको थियो। अनि मेरो माइलो बाको छोरा मेरो ठुलो दाइले उहाँले मलाई फोन गर्नुभयो, भाइ आमा बिरामी हुनुहुन्छ अनि हस्पिटलमा आउनु पर्यो भनेर। अनि मैले त्यो दिनलाई सम्झेँ, दाइले जुन दिन मलाई जसरी उहाँहरूले मेरो मुखमा थुक्नु भएको थियो, मलाई विभिन्न अपशब्दहरू प्रयोग गर्नुभएको थियो, अनि मैले फोनबाट त हुन्छ भने तर जाने बेलामा मलाई जाने इच्छा भएन, जानै सक्दै सकिनँ।
ए।
म एउटा मनले जान्छु भन्छु, क्षमा दिनुपर्छ भनेको छ बाइबलमा, क्षमा दिनुपर्छ भनेर म जान्छु भन्छु, अर्को मनले अनि म त्यो दिन जान सकिनँ।
ए।
अनि भोलिपल्ट नि उहाँले फोन गर्नुभयो, मेरो अफिसमा फोन गर्नुभयो, अनि उहाँ आउनुभयो अफिसमा।
ए।
अनि अफिसमा आएर अनि भाइ मैले साँच्चै नै तिम्रो हृदय दुखाएको छु, मलाई माफ गर, क्षमा गर, अनि आमा बिरामी हुनुहुन्छ, भरे त साँच्चै नै आऊ भनेर दाइले आएर भन्नु, हुन्छ दाइ भनेर।
ए।
अनि त्यहाँ त्यो बेलामा अलिकति क्षमा कुराहरू पनि भयो, अनि ठिक छ दाइ भनेर। अनि बेलुकीदेखि म हस्पिटलमा त्यहाँ जान थालेँ। अनि त्यो एउटा पाटो थियो जसले हाम्रो यो रिकन्सिलिएसन गर्ने कुराहरू फेरि सुमधुर भयो।
सम्बन्ध फेरि सुमधुर भयो होइन?
माइलीमा बिरामी कारणले।
अहिले त्यो गाउँको अवस्था कस्तो छ क्रिस्चियनिटीको सवालमा गर्नु?
अब त्यो बेलादेखि अनि पछि म लगातारै गाउँमा जाने अनि हरेक दसैँको समयमा जाने र त्यहाँको नजिकको चर्च आपिपल चर्चमा मैले सङ्गति दिने पनि गर्न थालेँ। अनि त्यही गर्ने क्रममा एउटा दसैँमा म पोखरी क्रिस्चियन समुदायको महासचिव थिएँ, तर पोखरामा पनि कार्यक्रम थियो, तर उहाँ पनि आपिपल चर्चमा मेरै वचन राखिदिएको कारणले गर्दाखेरि म जानु पर्यो। अनि जाने क्रममा अघिल्लो दिनमा नवमी दिनमा कार्यक्रम भयो, मैले वचन बाँडेँ र दशमीको दिनमा पनि वचन थियो र अनि एउटा भिडियो देखाउने यो भनेर नेपाली भिडियो देखाउने वचन सकेपछि भनेर, अनि प्रोजेक्टर पनि मैले सानो प्रोजेक्टर पोखराबाट नै लिएर गएको थिएँ, अनि त्यो टिभीमा देखाउने भनेर त्यहाँको ठुलो टिभीमा त्यो सबै सल्लाह भएर अनि भोलिपल्ट जाने क्रममा चाहिँ बिहान म ठिक समयमा मेरो घरबाट त्यहाँ जानलाई करिब 1.25 घन्टा जति लाग्थ्यो त्यो चर्चमा जानलाई।
कार्यक्रम थियो।
अनि म 10 बजीदेखि कार्यक्रम म 8:30 बजे नै मेरो घरबाट एकजना भाइ काठमाडौँबाट आउने भाइ र म जाने भनेर लाग्यौँ र घर नजिकै यो काठमाडौँबाट आउने भाइसँग एउटा मोटरसाइकल थियो र मेरो घर नजिकै चाहिँ नआउने भएको कारणले गर्दाखेरि बाटो अलि त्यति राम्रो नभएको कारणले गर्दाखेरि अनि जब त्यो मोटरसाइकलमा पुग्ने क्रममा चाहिँ बाटोमा एउटा भैँसी देखियो। अनि त्यो भैँसीलाई मैले सोधेँ, भैँसीको मालिकलाई, अनि मैले सोधेँ भैँसीले हान्छ दाजु भनेर भन्दा अनि उहाँले ठुलो बाबु भन्नुहुन्थ्यो मलाई, ठुलो बाबु हान्दैन, म छेक्छु अनि तपाईँहरू जानुहोस् भनेर हामी दुईजना दुई भाइ थियौँ र अगाडि बढ्ने क्रममा चाहिँ भैँसीले उहाँलाई के अरे यो उहाँले छेक्दै हुनुहुन्थ्यो, उहाँलाई लतारेर भैँसी अगाडि बढ्यो।
ए।
त्यस कारणले गर्दाखेरि अनि म त्यो जुन बाटो आएको थिएँ त्यो फर्केर भाग्दै थिएँ। अनि त्यो भाइ चाहिँ अलि सानो हल्का भएको कारणले मेरो झोलामा चाहिँ प्रोजेक्टर त्यसपछि गएर बाइबलहरू थियो, झोला अलिक ठुलै भएको कारणले गर्दाखेरि चाहिँ म जुन बाटो आएको त्यही बाटो गएँ र त्यो भाइ चाहिँ माथि पर्खालमा उक्लिन सके अर्को भाइ, र भाइलाई सेफ्टी भयो। र अनि अलि करिब 5 मिनट जति दगुरिसकेपछि अनि एउटा बाटो माथि जाने बाटो थियो र म त्यो बाटो गएँ र भैँसी आफ्नो बाटो जाला भनेर अनि त्यो बिचरा भैँसी पनि माथि चढ्यो।
ए।
त्यसपछि त भैँसीले पक्कै नै मलाई नै आक्रमण गर्न आएको रहेछ भने म त्यसपछि अर्को गरामा हम्फालेँ, अर्को गरामा हम्फाल्दा त्यहाँ धानको गरा थियो र धानको त्यो बुच्को उठाएर के अरे भैँसीलाई हैट भन्दाखेरि अनि भैँसी अलि तर्क्यो थियो। अब त्यो धानको बुच्चोले अरू केही भएन, लट्ठीहरू केही नभएको कारणले फेरि त्यहाँबाट म चाहिँ त्यहाँ चाहिँ मेरो जुत्ताहरू त्यही गरामा छोडेर अनि त्यो झोलाहरू त्यहीँ छोडेर म चाहिँ अर्को गरामा चाहिँ हम्फाल्दाखेरि मेरो खुट्टा 3 ठाउँमा फ्र्याक्चर भयो। अनि मेरो त्यो पछि त्यो भैँसीले चाहिँ मेरो झोलामा बाइबल र त्यो प्रोजेक्टर थियो, त्यो पुरा त्यो सिङ ठुलो सिङ थियो, त्यो सिङले चाहिँ उधिनेर त्यो पुरा सिङमा चाहिँ त्यो हानिरहेको थियो।
ए।
अनि मेरो तल्लो गरामा चाहिँ मेरो खुट्टा फ्र्याक्चर भएर म चाहिँ निस्किन सक्ने अवस्था थिएन। अलि करिब 5-6 फिट अग्लो थियो होला। त्यस्तो अवस्थामा मलाई त्यहाँ एक्सिडेन्ट पनि पऱ्यो।
ए। भनेपछि
अनि पछि भैँसीको मालिक आयो, भैँसीलाई पिट्दै उता लिएर गयो, मेरो झोला पनि निकाल्यो, तर मेरो त्यो बेलामा चाहिँ खुट्टा फ्र्याक्चर भइसकेको थियो अनि मेरो हड्डी नै बाहिर निस्केको थियो।
ए।
अनि त्यहाँ मान्छेहरूले धेरैजनाले चाहिँ अब भैँसीले मार्यो भनेर त्यहाँ हल्ला गरे। अनि तुरुन्तै मान्छेहरू
भनेपछि त्यो एउटा सुसमाचार सुनाउने क्रममा हजुरले पाएको एउटा दुःखको अनुभूति भयो त्यति बेला होइन?
हजुर त्यो समस्या। अनि त्यसपछि धेरै मान्छेहरू आउनुभयो, आएपछि मलाई त्यहाँ गराबाट माथि रोडसम्म ल्याउनु भयो अनि एम्बुलेन्स बोलाउनु भयो। अनि त्यो बोलाउने क्रममा चाहिँ अनि एकजना भाइले यो बाँसको खपेटा बनाएर मेरो खुट्टा चाहिँ यो के अरे सोझाइदिने, त्यो हड्डी चाहिँ बाहिर निस्किएको थियो त्यसलाई सोझाइदिने, यो देब्रे खुट्टा नै हो।
ए।
अनि त्यसपछि अनि धेरै मानिसहरूले त्यहाँ जब मेरो परिवार पनि सँगै गएको कारणले मेरो छोरीसँग मसँग रुँदै थियो, नरौ छोरी भनेर भन्दै थिएँ। अनि के अरे मेरो श्रीमती त्यतिखेर पोखरामै हुनुहुन्थ्यो।
हजुर।
अनि अरू मानिसहरूले चाहिँ यो के भन्दै थियो भने मलाई त्यतिखेर अलि दुःख पनि लाग्यो, तर प्रभुलाई धन्यवाद पनि भने। मेरो शून्य, मैले शून्य गरेर होइन, अलि पछाडि भएपछि चाहिँ यो बाबुबाजेले नमानेको धर्म मानेको कारणले यो नफापेर यस्तो भयो, त्यस्ता कुराहरू पनि उनले गर्दै हुनुहुन्थ्यो।
ए
अनि मैले चाहिँ मेरो शून्य पालो प्रभु अब यस्तै छ भनेर मैले भनेँ। अनि करिब 2-3 घन्टापछि एम्बुलेन्स आयो र एम्बुलेन्सले मलाई त्यो चर्च नजिकै हस्पिटल थियो, त्यस कारण लाने क्रममा चाहिँ मानिसहरू चाहिँ अब त्यो गीत गाउँदै गर्दा वचनको लागि चाहिँ पर्खिरहनु भएको थियो, सबै तयार थियो। अनि मेरो अवस्था त्यस्तो भएको कारणले अनि त्यो चर्चको नजिकै एम्बुलेन्स रोक्न लाएँ र मान्छेहरू आए। हेर्दाखेरि चाहिँ अनि मलाई त्यस्तो देखाएर त्यहाँ रुवावासी भयो। मैले नरुनुहोस्, प्रभुले मलाई बचाउनु भएको छ, अब यस्तो भयो भनेर भनेपछि अनि हस्पिटल लगियो। हस्पिटलमा लगेपछि मेरो एक्सरे गर्दाखेरि 2 ठाउँमा भाँचिएको भनेर पिपल हस्पिटलबाट हामीले यो उपचार गर्न सक्दैनौँ कि काठमाडौँ लैजानुहोस् कि पोखरा लैजानुहोस्, काठमाडौँ लैजानुहुन्छ भने बिएनबीमा लैजानुहोस्, पोखरा लानुहुन्छ भने मणिपालमा लैजानुहोस्।
ए
अनि डाक्टरले त्यसो भनेपछि अनि मैले विचार गरेँ, त्यहाँ सोद्धाखेरि काठमाडौँ ठिक होला जस्तो लाग्यो। अनि त्यसपछि काठमाडौँमा मलाई ल्याइयो। अनि काठमाडौँमा बिएनबी हस्पिटलमा ल्याएर एक्सरे गर्दाखेरि त 3 ठाउँमा भाँचिएको रहेछ, अझै अर्को ठाउँमा बढिरहेछ।
ए
अनि त्यहाँ मेरो उपचार भयो। अनि पहिला त मेरो खुट्टा काट्नुपर्छ त्यस्ता कुराहरू नै आएको थियो। अनि प्रभुलाई धन्यवाद होस्, केही काट्नु परेन, अब अपरेसन सफल भयो। अनि अहिले म एकदमै तन्दुरुस्त छु। र त्यही ठाउँमा त्यसपछि म फेरि लगातार 13 वर्षसम्म मैले प्रभुभोज दिनलाई पिपल चर्चमा यहाँबाट नै महिनाको के अरे 2 महिनाको एकपटक र कहिले कहिले 3 महिनामा त्यहाँ गएर प्रभुभोज पनि दिएँ।
ए
र अहिले त्यहाँ पास्टर अभिषेक गरेर जिम्मा पनि लगाएको छ पिपलमै, पिपल चर्चमै पास्टर, सहायक पास्टर।
ए आँप पिपलमै। भनेपछि त्यहाँको पहिलो विश्वासी तपाईँ?
यो देखावट देखिने रूपमा चाहिँ मनै भएँ र त्योभन्दा अगाडि चाहिँ कति मानिसहरूले चाहिँ विश्वास गरेका तर देखिन नसकेका त्यस्तो अवस्था थियो। र विवाह दर्ता गर्ने क्रममा चाहिँ त्यहाँको क्रिस्चियन विवाह भनेर दर्ता गर्ने चाहिँ पहिलो म नै हो।
पहिलो चाहिँ हजुर।
तर त्यहाँको गाविसको पहिला सचिवले चाहिँ विवाह दर्ता दिन नमानेको।
ए त्यो धर्मको कारणले।
अनि धेरै कुराहरू मैले च्यालेन्ज गरेँ धर्मको कारणले। अहिलेसम्म क्रिस्चियन विवाहको दर्ता चाहिँ यहाँ भएकै छैन, त्यस कारणले हामी दिन सक्दैनौँ भनेर उहाँले गर्नुभयो। त्यसो भए मलाई एउटा चिठी लेखिदिनुहोस्, क्रिस्चियन भएको कारणले विवाह दर्ता हुन सक्दैन भनेर लेख्नुहोस्, म चाहिँ गोर्खामा गएर गर्छु, तपाईँसँग मुद्दा हाल्छु भन्दाखेरि पछि चाहिँ त्यसपछि उहाँले अनि अन्तिममा चाहिँ दिनुभयो।
दिनुभयो।
त्यो बेला चाहिँ धेरै टर्चर पनि दिएका हुन्।
हजुर हजुर, अहिले चर्चमा पास्टर पनि हुनुहुन्छ फुल टाइम, अरू सङ्घ संस्थाहरूमा पनि हुनुहुन्छ नि, कुन कुनमा आबद्ध हुनुहुन्छ?
हजुर हजुर। ए म चाहिँ अहिले हिमालयन लाइफ नेपालमा त्यहाँ अध्यक्ष भएर काम गरिरहेको छु। अनि त्यसै गरेर बेथेस्डा, यो चाहिँ काउन्सिलिङको हो, बेथेस्डा यो इन्टरनेसनल लिडरसिप डेभलपमेन्ट ट्रेनिङ सेन्टरको पनि अध्यक्ष भएर विगत केही वर्षदेखि यो चेयरम्यानको रूपमा काम गरिरहेको छु। अनि त्यसै गरेर अरू सङ्घ संस्थामा असल छिमेकीमा उपाध्यक्ष भएर लामो समयसम्म कोषाध्यक्षको रूपमा काम गरेँ र अहिले करिब 5 वर्ष होला, दोस्रो काल हो, उपाध्यक्षको रूपमा असल छिमेकीमा पनि काम गरिरहेको छु। अनि पोखरी समुदायमा पनि म छु, महासचिव भएर पनि समुदायमा काम गरेको। अनि
यो मुख्य मुख्य भूमिका लिनुभएको रहेछ होइन?
हजुर,
समय कसरी मेन्टेन गर्न भ्याउनुहुन्छ?
मैले धेरै जसो चाहिँ म अब यो समयलाई किन भन्दा मेरो मुख्य जिम्मेवारी चर्च हो, चर्चलाई मैले पहिलो प्राथमिकता दिनुपर्छ।
हजुर।
र अरू समयमा अरू भनेको चाहिँ यो मिटिङहरू चाहिँ जहिले पनि राति यो अफिस आवरभन्दा पछाडि अथवा शनिबार बेलुकी, अनि तोडा सहकारीमा पनि छु।
हजुर।
र अर्को हेर्दा अब यो केयर एन्ड सपोर्ट छ, त्यो समितिमा पनि छु त्यसको सल्लाहकारको रूपमा। अनि त्यसै गरेर ह्याप्पी होममा पनि सल्लाहकार रूपमा छु। अनि एनसिएफ नेपालको पश्चिमाञ्चल क्षेत्रमा 13 वर्ष अध्यक्ष रूपमा काम गरेँ, केन्द्रीय बोर्डमा पनि रहेर एनसिएफ नेपालको काम गरेँ, सेवकाई गरेँ र अहिले सल्लाहकार रूपमा यो 4 नम्बर प्रदेशको सल्लाहकार रूपमा छु।
यो एनसिएफ भनेको त देशव्यापी रूपमा चाहिँ हाँकिरहेको संस्था हो नि होइन र?
हजुर हो,
अनि यसमा काम गर्दाखेरिको हजुरको अनुभूतिमा मुख्य मुख्य यसको कामहरू के हो, यसले चर्चलाई कसरी अगाडि बढाइरहेको छ, यसको स्ट्राटेजीहरू, उद्देश्यहरू के के होलान्, के बताइदिनु मिल्छ?
हस्, धन्यवाद। एनसिएफ नेपाल भनेकै यो विशेष गरेर चर्चहरूलाई नेपालका चर्चहरूलाई नेतृत्व गर्ने एउटा विधिवत रूपमा नेपाल सरकारमा 2054 सालमा दर्ता गरेर सुरु गरिएको र एनसिएफ नेपालको चाहिँ पहिला नेपाल क्रिस्चियन सङ्गति भनेर सुरु गरिएको थियो यो 1960मा।
दर्ता भएको।
अहिले भर्खरै केही महिना अगाडि 60औँ वार्षिक उत्सव पनि हामीले एनसिएफ नेपालको मनाउन सफल भएका छौँ। र यसको उद्देश्य नै चर्चहरूलाई आत्मिक रूपमा वृद्धि गर्ने, सहायता गर्ने, नेपालभरिमा भएका सबै चर्चहरूलाई।
ए
अनि जब पञ्चायतकालमा चाहिँ जब त्यतिखेर चाहिँ आस्थाको आधारमा बन्दी भएकाहरूलाई यो वकालत गर्ने, विभिन्न तरिकाले सहायता गर्ने, पौरवी गर्ने काम गर्थ्यो। र अहिले त्यो चाहिँ त्यस्तो वकालत त्यो पाटो त छँदैछ, तर अहिले धेरै त्यस्तो त परेको छैन। तर मुख्य कुरो चाहिँ चर्चहरूलाई आत्मिक रूपमा सशक्त रूपमा बलियो बनाउने करिब 4000 चर्चहरूको नेतृत्व चाहिँ एनसिएफ नेपालले गरिरहेको छ।
ए एनसिएफको अन्तर्गत 4000 छन्।
अनि हजुर चर्चहरू, हजुर।
यो चाहिँ यसमा आबद्ध भएका मात्रै, त्योभन्दा आबद्ध नभएका जम्माजम्मी नेपालमा कतिवटा चर्च जति होला
अब यो चाहिँ ठ्याक्कै यही भन्ने चाहिँ यो छैन ठ्याक्कै एप्रोक्सिमेटली।
एप्रोक्सिमेटली क्या, कति अन्दाजन?
अब कति त्यसमा हाम्रो ब्याप्टिस्टको पनि हुनुहुन्छ चर्चहरू, अनि एजी एसेम्ब्ली अफ गडको पनि हुन्छ, अरू अगापीहरूको पनि। ठ्याक्कै यही भन्दाखेरि चाहिँ फेरि भोलि चाहिँ मैले रङ दिएर सबैलाई गर्नु सक्छ होइन।
ए
तर एनसिएफको चाहिँ एउटा मिटिङमा चाहिँ हाम्रो चर्चहरू करिब 4000वटा यो हाम्रो अब कुनै त्यो चाहिँ कसरी गर्ने, अब मानौँ लामो चर्च भयो भने लामो चर्चको 4वटा ब्रान्च चर्च छ, त्यो पनि एनसिएफमा छ।
हजुर, हो,
अब पाटन चर्च, पाटन कोइनिया चर्च भने पाटनको करिब करिब 70-80वटा ब्रान्च छ, ती सबै चाहिँ अब एनसिएफमा आबद्ध छन् होइन। त्यस्तो गरेर त्यो भनिएको छ के अरे।
एनसिएफमा आबद्ध।
अनि ठ्याक्कै यही नै भनेर अब अहिले त्यो डाटा त त्यस्तो छैन, मैले भन्न नि फेरि कहिलेकाहीँ यस्तो यो कुरोहरू भन्दाखेरि चाहिँ बडो गम्भीर रूपमा भएर सोचेर भन्नुपर्ने कुराहरू हुन्छ, किनभने ठ्याक्कै भन्दाखेरि भोलि त अलिकति अह यो यति नै भन्दाखेरि चाहिँ अलिक गाह्रो हुनसक्छ होइन।
जिम्मेवार व्यक्तिले होइन।
त्यस कारणले गर्दाखेरि जे होस् चर्चहरू यो जब देशमा बहुदल आयो त्यसपछि धेरै वृद्धि भएको कुराहरू छ नेपालमा।
हो।
क्रिस्चियनको तीव्र रूपमा बढिरहेको छ। प्रभुलाई धन्यवाद पनि होस्। धेरै कारणबाट यो अगाडि बढेको छ, देशको भौगोलिक अवस्था सबै कुराहरूले गर्दाखेरि पनि। अनि अर्को चाहिँ विशेष गरेर यो आत्मिक रूपमा मान्छेहरू चाहिँ भोकाइरहेका छन्, उनीहरूले उद्धार र मुक्तिका कुराहरू साँचो परमेश्वर खोजिरहेका छन्। अनि त्यो मानिसहरूलाई बुझाउने कुराहरू, साँचो परमेश्वर को हुनुहुन्छ त नि, विशेष गरेर उद्धार र मुक्ति कहाँ छ त नि, हो ती कुराहरू चाहिँ जब बताइन्छ अनि मानिसहरूले एउटा सजिलो तरिकाले प्रभुलाई विश्वास गरेको कुरा पनि छन्।
अब यो हजुर एनसिएफको नाताले फेरि मैले एउटा प्रश्न सोध्न चाहेँ। जस्तो पहिला हजुरले भन्नुभयो कि बहुदल आएपछि सङ्ख्यात्मक रूपमा चाहिँ चर्चहरूको वृद्धि भएको छ, त्योभन्दा अगाडि चाहिँ वृद्धि भएको थिएन, भए तापनि भूमिगत रूपमा चाहिँ सेवा सङ्गतिहरू चर्चहरू सञ्चालन हुने गर्दथे, किनभने पञ्चायतकालमा राज संस्थाको पालामा चाहिँ अलिकति कडी कडाइ नै थियो।
हजुर
फेरि अहिले लोकतन्त्र बहाली भएपछि पुनः चाहिँ प्रचार गर्न नपाइने है, जुन बाइबलसँग बाझिएको छ नि।
हजुर
बाइबलले त मर्कुस 16:15 भन्छ कि जाओ संसारभरिका सृष्टिभरिका व्यक्तिहरूलाई मान्छेहरूलाई चाहिँ सुसमाचार सुना भनेर प्रभुले आज्ञा गर्नुभएको छ।
ओ
तर यहाँ चाहिँ प्रचार गर्न नपाइने धर्म परिवर्तनको उद्देश्यले भनेर चाहिँ यो ऐनमा चाहिँ अहिले तोकिएको छ।
हजुर
भनेपछि अब झन् अब भविष्यमा राज्यले झन् झन् कडाइ गर्ला जस्तो लाग्छ कि अथवा होइन अब चाहिँ हाम्रो सङ्ख्या बढ्दैछ, त्यही भएर हाम्रो मान्छेहरू पनि अब चाहिँ ठाउँमा पुग्दैछन्, त्यही भएर पछि हामी चाहिँ यसलाई अलिकति सहज बनाउँछौँ जस्तो लाग्छ हजुरलाई? के कुन पाटो चाहिँ बढी होला जस्तो लाग्छ?
हुन्छ, धन्यवाद छ। अब हामीले अहिले विशेष रूपमा हेऱ्यौँ भने बाइबल अनुसार नै हामीले हेऱ्यौँ भने जब आपद विपद आउँछ, मान्छेले सताउँछन्, प्रभु येशूलाई पनि यस संसारमा उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, मानिस रूपमा आउनुभयो। अनि ती मानिसहरूले आफ्नैले उनीहरूलाई जसलाई प्रभुले त्यो असजिलो अवस्थामा भोकाएको अवस्थामा रोटी दिनुभयो, तिनै व्यक्तिहरूले पछि येशूलाई चाहिँ ढुङ्गा हान्ने कुरा पनि हामीले देख्छौँ र येशूलाई सताएका कुरा पनि देख्छौँ। अनि प्रभुको वचनमा भनेको छ जब दुःख सतावट आउँछ अनि प्रभु राज्य अझै बलियो भएर विस्तार भएर जान्छ, अझै वृद्धि भएर जान्छ। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँले जुन कुराहरू भन्नुभयो अहिले देशको कानुनले के अरे जुन असजिलो अवस्था ल्याएको छ त्यसको लागि हामीले मेरो विचारमा धेरै कुराहरूमा के अरे त्यति चिन्ता लिनु पर्ला जस्तो लाग्दैन, किनकि परमेश्वरको जे योजना छ त्यो अवश्य नै पुरा हुन्छ होइन।
ए पुरै हुन्छ।
त्यसै कारणले गर्दाखेरि जब कडा हुन्छ हामी यो एउटा हामीलाई एउटा मौका, राम्रो मौका के हो भने हामी प्रभुसँग अझै नजिक हुने अनि अझै प्रार्थना के अरे बलियो हुने र अनि प्रार्थनाद्वारा नै ठुला ठुला काम हुन्छ।
उहुँ, उहुँ,
त्यस कारणले परमेश्वरले हाम्रो प्रार्थनाद्वारा नै ठुला ठुला काम परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले यो समय सायद होला यतिखेर चाहिँ प्रार्थनामा बस्ने है, अनि धेरैको लागि प्रार्थना गर्ने, देशको लागि पनि हामीले प्रार्थना गर्ने, उच्च ओहदामा रहेकालाई प्रार्थना गर्ने।
उहुँ,
अनि बाइबलमा चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ शत्रुलाई प्रेम गर भनेको छ। जसले हाम्रो खेदो गरेको छ, जसले हामीलाई चाहिँ के अरे दुःख दिएको छ, हामी तिनीहरूलाई पनि प्रार्थना गर्न सक्छौँ। यो समय सायद प्रार्थनामा बस्ने र यो समय चाहिँ हामी आत्मिक रूपमा बलियो हुने समय हो कि जस्तो लाग्छ मलाई।
उहुँ, उहुँ। फेरि हजुरको चर्चको कुरा गरौँ अलिकता। 18 वर्षको जुन सेवकाई छ, त्योभन्दा अगाडि पनि हुनुहुन्थ्यो, पास्टर हुनुभएको चाहिँ 18 वर्ष हो नि होइन?
यो फुल टाइमको रूपमा चाहिँ म आएको छु।
18 वर्षमा।
त्योभन्दा अगाडि चाहिँ म अर्को संस्थामा एनजिओसीमा त्यहाँ चाहिँ चर्च प्लान्टिङमा पहिला चाहिँ फिल्म इन्डस्ट्रीमा काम गर्थेँ।
ए
मेरो चाहिँ अब यो विषय चाहिँ इलेक्ट्रिक विषय भएको कारणले गर्दाखेरि अनि फिल्म इन्डस्ट्रीमा काम गरेँ।
ए अह
र जब पञ्चायत काल सकेपछि यो विषय गरेर यो माओवादी द्वन्द्व भयो, त्यो समयमा गाउँ गाउँमा यो फिल्म देखाउन अलिक गाह्रो भयो।
उम्, उम्,
लगभग फिल्म देखाउनलाई म 60भन्दा बढी जिल्लाहरूमा जाने मौका पनि भयो।
ए उम्,
अनि त्यसपछि म चर्च प्लान्टिङमा हामीले जहाँ फिल्महरू देखायौँ अनि ती व्यक्तिहरूलाई भेट्ने, फलोअप गर्ने, फलोअप तथा चर्च प्लान्टिङमा मैले चर्च स्थापना काम गरेँ र दमौलीमा बसेर पनि मैले चर्च स्थापना गरेँ।
ए त्यहाँ चर्च स्थापना गर्ने कामहरू चाहिँ गर्नुभयो होइन? अनि विभिन्न चर्चहरूमा अचम्मको कामहरू, आश्चर्य कर्महरू पनि हुने गर्दछन्। हजुरको यो सेवकाईको दौरानमा यो अचम्मको कामहरू भएको कुनै चाखलाग्दो घटना, ताकि हाम्रो दर्शकहरू विश्वभरिबाट छरिएर रहनुभएका नेपाली दाजुभाइहरूले, दिदीबहिनीहरूले हेर्नुहुन्छ, त्यही भएर उनीहरूलाई कोही नयाँ हुनुहुन्छ, कोही पुरानो हुनुहुन्छ, धेरै जसो विश्वासीहरूले हेर्नुहुन्छ, उनीहरूलाई एउटा उत्साह आशिष मिलोस् भन्ने हेतुले केही परमेश्वरले गर्नुभएको यस्तो काम पनि गर्न सक्नुहुन्छ है भन्ने हेतुले त्यस्तो केही काम भएको छ भने कृपया बताइदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद छ। यस्तो धेरै मेरो जीवनमा मैले धेरै अनुभव गरेको छु, मेरो प्रत्यक्ष देखेको छु, तर दुईवटा चाहिँ अहिले चाहिँ म मेरो ठ्याक्कै मस्तिष्कमा आएको छ र यो लामाचौर चर्चकै बारेमा छ।
दुई चारवटा। हजुर।
र एकजना भाइ सल्यानबाट उसलाई चाहिँ जब बाँधेर ल्याइयो है, बाँधेर ऊ चाहिँ एकदम पागल भएर बाँधेर ल्याइयो।
ए ए आफ्नै परिवारले पागल भएको कारणले बाँधेर ल्याएको।
हजुर, त्यहाँ सबै छिमेकी मिलेर बाँधे। त्यसपछि गएर अनि चर्चमा लगेपछि निको हुन्छ भन्ने एउटा कसैले भन्यो। त्यसपछि अनि यहाँ ल्याइयो, लामाचौर चर्चमा ल्यायौँ। अनि यहाँ बाँधेर ल्याएको व्यक्तिलाई जब हामीले प्रार्थना गऱ्यौँ अनि उसको सबै त्यो बन्धनहरू फुकालिदियौँ अनि ऊ चङ्गाइ भयो तुरुन्तै है।
ए तुरुन्तै।
अनि अचम्म तरिकाले उसलाई चाहिँ जब ऊ पागल भयो भनेर त्यो समयमा उसको श्रीमतीले तुरुन्तै उसलाई श्रीमानलाई चाहिँ बाँधेर यस के अरे यता लिएर आइयो र श्रीमती चाहिँ माइत गयो हेर्नुहोस्।
अँ
अनि श्रीमतीले छोड्यो हेर्नुहोस्, पछि हेर्दाखेरि श्रीमतीले छोड्यो तर ऊ चाहिँ निको भयो हेर्नुहोस् है।
ए
अनि त्यो अचम्म तरिकाले त्यो गाउँलेहरू त्यहाँ चाहिँ भदौरी सल्यान काशी जिल्लाकै पर्छ, काँडेबाट जानुपर्छ। अनि हामी त्यहाँ धेरैचोटि गएका छौँ र त्यहाँ अचम्म तरिकाले त्यहाँ काम भएको छ। भाइको नाम बुद्धिबहादुर विक हो है, अहिले पनि हुनुहुन्छ, अहिले नै हुनुहुन्छ, राम्रो हुनुहुन्छ, काम गरेर हिँड्नुभएको छ।
त्यो भाइ अहिले नै हुनुहुन्छ? अहिले राम्रै हुनुहुन्छ?
अनि त्यो एउटा भयो। अनि अर्को धम्पुसबाट एकजना बहिनी हाम्रो सुख विक भाइको श्रीमती, उहाँ पनि त्यस्तै एकदमै बिरामी भएर लामो समयसम्म बिरामी भएर अनि डोकामा बोकिएर लामाचौर चर्चमा ल्याउनु भयो। प्रार्थना गरेपछि उहाँको चाहिँ त्यही यही कामले सताउने त्यसो हुने लामो समयसम्म उहाँ चाहिँ धेरै धामी झाँक्रीहरू लगाएको, सबै फुकफाक गरेको, अनि उहाँको श्रीमानको भयभरको पैसा सिद्धिएर अनि अन्तिममा कसले बताइदियो चर्चमा लगेपछि निको हुन्छ भनेपछि अनि चर्चमा ल्याउनु भयो र प्रार्थना गरेपछि उहाँले बोक्यो, उहाँलाई जुन यो डोकामा बोकेर ल्याइएको थियो अनि उहाँलाई पहिला उहाँको श्रीमानले बोकेर ल्याउनु, पछि त्यो डोको आफैले बोकेर जानुभयो अचम्म तरिकाले।
के बिरामी हुनुहुँदो रहेछ? ए ए
अनि अहिले धम्पुसमा हाम्रो सङ्गति पनि सुरु भएको छ, चर्च पनि छ।
ए
उहाँको परिवार सबै पुरै विश्वास गर्नुभयो सबैजना।
अँ
अहिले उहाँको श्रीमती एकदम राम्रो हुनुहुन्छ। पछि त्यसपछि अर्को उहाँ चाहिँ पहिला दुईवटा छोरा एउटा छोरीको आमा हुनुहुन्थ्यो, पछि विश्वास गरेपछि एउटा छोरी पनि जन्मियो है। अनि अहिले उहाँहरू सबै परिवार विश्वासमा राम्रो हुनुहुन्छ। अनि त्यस्ता कुराहरू त धेरै घटनाहरू छन्, अझै पनि अरू अरू पनि छन् विभिन्न ठाउँमा जाँदाखेरिको अनुभवहरू। अनि एउटा अझै अर्को पनि अनुभव तपाईँलाई बताउन चाहन्छु।
हुन्छ।
मैले फेरि मेरो मनमा आयो जब यो चाहिँ 54 सालको घटना हो।
हजुर, 54 सालको।
54 सालमा त्यतिखेर कैलालीको गदरिया भन्ने ठाउँमा त्यहाँनिर एउटा हामी फलोपमा जाँदै थियौँ।
अँ
फलोपमा जाँदा अनि त्यहाँ पहिला हामीले फिल्म देखाएको दयासागर भन्ने फिल्म जिजस फिल्म पनि, दयार सागर फिल्म पनि त्यहाँ देखाएको।
हजुर।
र पछि फलमा जाँदै जाँदै गर्दाखेरि चाहिँ एउटा परिवारलाई मा हामी त्यहाँ बस्ने भनेर त्यहाँ गयौँ, भेट्यौँ र त्यहाँ 3 दिनको एउटा तालिम पनि राखेको थियो है। अनि त्यो तालिममा चेलापन तालिममा जाने क्रममा चाहिँ बिहान हामी त्यहाँ खोलामा हातमुख धुन जाने क्रममा चाहिँ अनि जाँदै गर्दाखेरि एउटा बाटोमा एकजना वृद्ध मान्छे त्यहाँ खटिया भन्दो रहेछ, खाटलाई खटिया भन्दो रहेछ।
ए हजुर।
त्यो खटियामा सुतिरहेको, हँ हँ गरेर सुतिरहेको। त्यसपछि मैले त्यहाँ सोधेँ, म र अरू एक दुईजना साथीहरू हुनुहुन्थ्यो। अनि सोधेपछि उहाँलाई के भएको भन्दा, अनि त्यसपछि उहाँको नातिले भन्यो, नातिले हाम्रो यो बाजे चाहिँ थारूहरू हुनु, उहाँहरू चाहिँ चौधरी थारूहरू, अनि हाम्रो बाजे चाहिँ यो बिजुवा हो, एकदम ठुलो बिजुवा है।
हजुर। ए बिजुवा भन्नाले?
बिजुवा भनेको चाहिँ यो धामीको पनि ठुलो त्यो झाँक्री बिजुवा।
ए अँ
अनि त्यसपछि उहाँभन्दा ठुलो के अरे बिजुवा छैन, त्यस कारणले उहाँ बिरामी हुनुभयो, उहाँलाई निको पार्ने कोही पनि सक्दैन, त्यस कारणले 6 महिना भयो यहाँ थलिएर बसेको भनेर भन्यो।
ए अँ
त्यसपछि गएर अनि मैले चाहिँ बाजेलाई सोधेँ, बाजे तपाईँ निको हुन चाहनुहुन्छ भन्दा बाजेले मेरो भाषा बुझ्नु भएन। त्यसो नातिले भन्नुभयो, उल्था गरिदिनु भयो।
अँ अँ
अनि उहाँ सरले चाहिँ तपाईँ निको हुन चाहनुहुन्छ भनेर सोध्नुभएको छ। अनि बाजेले चाहिँ इच्छा छ भन्नुभयो, मुन्टो हल्लाउनु भयो, इच्छा छ भनेर।
अँ
अनि त्यसपछि बिजुवाको पनि बिजुवा हुनुहुन्छ है, बिजुवाहरूको पनि बिजुवा हुनुहुन्छ, अनि त्यो बिजुवालाई विश्वास गर्नुहुन्छ भनेर सोधेँ मैले।
अँ ए
अनि त्यसपछि गएर उहाँको नातिले उल्था गरिदिनु भयो।
उल्था गरिदियो। अँ
अनि निको भए त विश्वास गर्छु, उहाँले चाहिँ निको भए त विश्वास गर्छु।
अँ
अनि मैले भने पहिला विश्वास गर्नुहोस्, निको त परमेश्वरले पार्नुहुन्छ त्यो भनेर भने।
अँ
अनि त्यसपछि अनि उहाँले हुन्छ भन्नुभयो। अनि हामीलाई एउटा त्यो मौका आयो। त्यसपछि उहाँको यो भोलि यो गलाभरि चाहिँ पुरै यो के ध्वजाहरू मन्त्रहरू त्यो चाहिँ त्यो लगाइएको थियो। अनि प्रार्थना, त्यसो भए हामी प्रार्थना गरौँ त भनेर हामीले सोद्धाखेरि हुन्छ भन्नुभयो। अनि त्यहाँ प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ मलाई चाहिँ अलिकति अशान्ति भयो त्यस्तो देख्दाखेरि। अनि मैले भने यो काट्न मिल्दैन यस्तो ध्वजा है, अनि यो त बन्धन हो, परमेश्वरले त स्वतन्त्र गर्नुहुन्छ भनेर मैले भनेपछि अनि उहाँले भन्नु हुन्छ, निको हुन्छ त भन्दा, अनि निको त परमेश्वरले पार्नुहुन्छ, हामीले होइन मैले भने। अनि त्यसपछि त्यतिखेर याद छ करौँतीले, करौँती त्यो धान काट्ने करौँती हुन्छ है, त्यो करौँतीले त्यो काटिदिएपछि हामीले प्रार्थना गऱ्यौँ।
अँ
प्रार्थना गरेर त्यसपछि अब बाजे प्रभुले तपाईँलाई निको पार्नुहुन्छ भनेर हामी त्यहाँबाट यो मुख धुनलाई खोलामा गयौँ। अनि त्यसपछि बेलुकी पनि फेरि प्रार्थना गर्नलाई हामी त्यो घरमा गयौँ, बेलुकी पनि प्रार्थना गऱ्यौँ। अनि राति परमेश्वरले अचम्म तरिकाले काम गर्नुभयो, उहाँलाई अलिकति राम्रो सन्चो भएछ राति करिब 1-2 बजीतिर।
ए
अनि त्यसपछि भोलि बिहानै उहाँको नातिले हामीलाई बोलाउन आउनुभयो, हाम्रो बाजेलाई अलिकति राम्रो भयो, अनि अहिले त्यो खटियाबाट तल झर्न सक्नुभयो। अनि हामी फेरि प्रार्थना गर्न गयौँ। अनि हामीले 2 दिन लगातार प्रार्थना गरेपछि अनि हामी बसेको ठाउँमा लौरो टेकेर आउनुभयो।
ए हिँडेर आउनुभयो है?
त्यसपछि त्यहाँ तालिम हुँदै थियो। अनि त्यहाँ गाउँमा चाहिँ एउटा के हल्ला फैलियो भने एकदमै पोखराबाट यो बिजुवाको नि बिजुवा आछन्, ठुलो धामी आछन् है भनेर त्यहाँ अनि मान्छेहरू हामीलाई भेट्न आए।
अँ
अनि त्यसपछि हामीले त्यही बेलामा प्रभुको बारेमा हामी केही पनि होइनौँ, हामी त तपाईँ जस्तै मान्छे हौँ, तर निको पार्ने चाहिँ येशू प्रभु हुनुहुन्छ। अनि हामीले वचनबाट नै उत्साह दियौँ। अनि त्यसपछि हामीले ल प्रभुले निको पार्नुहुन्छ, अनि प्रभुलाई विश्वास गर्नुहुन्छ भने प्रभुमा शान्ति छ, आनन्द छ, उद्धार छ, मुक्ति छ भन्ने कुराहरू भनिसकेपछि तपाईँहरू कतिजनाले चाहिँ विश्वास गर्न चाहनुहुन्छ भन्दा त्यतिखेर चाहिँ 104 जनाले हात उठाउनु भएको ग्रहण गर्नु। त्यो अचम्म तरिका अहिले त्यहाँ चर्च, दुईवटा चर्च त्यहाँ सुरु भएको छ।
ए अँ त्यही विश्वासीहरूद्वारा है?
त्यो अचम्मको घटना हजुर, त्यही विश्वासीद्वारा।
अँ
अनि अर्को चाहिँ फेरि अनि त्यहाँ बस्दा अर्कोचोटि जाँदाखेरि चाहिँ एउटा अर्को घटना भयो हेर्नुहोस्।
अँ
एउटा विश्वासीको गोरु चाहिँ त्यो राति एक्कासी त्यहाँ चाहिँ बाहन भन्दो रहेछन्, बाहन लाएर ढल्यो।
हजुर। अँ
अब त्यो मर्ने अवस्थामा छ त्यहाँ। अनि राति हामीलाई करिब 1:30 बजे बोलाउन आइयो। अनि त्यसपछि हामी उठेर यस्तो भयो, गोरु चाहिँ बाहन लाएर करायो, डाँडे ढलेको छ, अनि त्यो भुँडी चाहिँ एकदम फुलिएको छ। त्यसपछि गएर हामीले प्रार्थना गऱ्यौँ गोरुलाई। अनि गोरुलाई प्रार्थना गरेपछि भोलिपल्ट करिब 11-12 बजीतिर होला, अनि गोरु उठेर घाँस खान थाल्यो। अनि अचम्म काम गर्यो।
ए
शङ्कर चौधरीको गोरु हो, मैले नाम उहाँको त्यो मालिकलाई पनि याद छ, शङ्कर चौधरी गुरुङ।
गोरु
त्यस कारणले त्यसरी अनि त्यो ठाउँमा अहिले अचम्म तरिकाले काम भएको छ। प्रभुले अचम्म तरिकाले काम गर्नुहुन्छ अनि हाम्रो प्रभु विश्वासयोग्य हुनुहुन्छ है।
हुन्छ, धन्यवाद दाजु। अन्त अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा हाम्रो दर्शकवृन्दहरूलाई केही सन्देश हजुर एउटा पास्टर भएको नाताले, एउटा अगुवा भएको नाताले र विभिन्न अनुभवहरू छ सेवकाईको, त्यसको आधारमा एउटा छोटकरीमा केही सन्देश दिन हुन अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद छ। जो जतिले तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मुख्य कुरो चाहिँ जब हामी प्रभु येशूमा विश्वासयोग्य जीवन जिउँछौँ भने प्रभुले हामीलाई हरेक तरिकाले आशिष दिनुहुन्छ अनि आशिष हाम्रो हातमा छ। अनि जब त्यो आशिष चाहिँ हामीले जब लिन्छौँ अनि प्रभुको आज्ञा पालन गर्छौँ, आशिष चाहिँ हामीले चाहिँ पाउँछौँ। जब प्रभुको वचनमा भनेको छ, तिमीहरूले यदि मेरो आज्ञा पालन गर्यौ भने यो आशिष तिमीहरूले पाउनेछौ। व्यवस्था 28 अध्यायको 1 देखि 14 सम्म हामी हेऱ्यौँ भने पनि हामीले थाहा पाउँछौँ। अनि अर्को आज्ञा चाहिँ महान आज्ञा हो। हामीले यदि तिमीहरूले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। मुख्य कुरो चाहिँ प्रभुलाई हामीले प्रेम गर्नुपऱ्यो, उहाँको आज्ञा पालन गर्नुपऱ्यो र हामी प्रभुप्रति इमान्दारी वफादारी हुनुपऱ्यो। अनि अर्को कुरो चाहिँ यो धैर्य धारण गर्ने कुराहरू, कतिचोटि हामी विश्वासी भएपछि धेरै समस्याहरू आउँछन्, नआउने होइनन्। अनि तर जब हामी धैर्य गर्छौँ अवश्य नै विजय चाहिँ प्रभुले दिनुहुन्छ। हामीले पहिलो यूहन्ना 1:9 त्यहाँ हेऱ्यौँ भने यदि तिमीहरूले आफ्ना पापहरू स्वीकार गर्यौ भने अनि तिम्रा सबै पाप र अधर्महरू उहाँले क्षमा गर्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। तर हामीले चाहिँ हाम्रा गल्ती कमजोरीहरू स्वीकार गरेर प्रभुको चरणमा जान्छौँ अनि प्रभुलाई सबै कुरा राख्छौँ अनि प्रभुले हाम्रा सबै कुरा सुन्नुहुन्छ। उहाँ चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ अनि उहाँले नै हामीलाई प्रेम गर्नुभएको छ, उहाँले नै हामीलाई सधैँ प्रेम गर्नुहुन्छ। अनि त्यो परमेश्वरमा हामी विश्वासयोग्य हुनु चाहिँ हामी एकदमै आवश्यक छ। जब हामी विश्वासयोग्य हुन्छौँ अनि हाम्रा कुराहरू प्रभुमा राख्छौँ अनि प्रभुले भन्नुहुन्छ, म कहिल्यै पनि तिमीहरूलाई शर्ममा पार्ने छैन। उहाँले प्रतिज्ञा गर्नुहुन्छ। सधैँ प्रभुले हामीलाई अनि फेदमा होइन टुप्पोमा राख्न चाहनुहुन्छ। व्यवस्था 28 अध्यायमा हामीले त्यहाँ हेर्ने देख्छौँ।
आमेन।
अनि जब प्रभुमा हामी इमान्दारी छौँ, प्रभुमा हामी वफादारी छौँ अनि उहाँको आज्ञा पालन गरेका छौँ र नम्र छौँ, नम्रहरूलाई प्रभुले चाहिँ कदर गर्नुहुन्छ, नम्रहरूलाई प्रभुले चाहिँ उचाल्नुहुन्छ। नम्र छौँ भने साँच्चै नै नम्रलाई व्यक्तिलाई प्रभुले उचाल्नुहुन्छ। यही भन्न चाहन्छु, हामी नम्र हौँ, प्रभुको आज्ञाकारी छोराछोरी हुन सकौँ अनि प्रभुले अवश्य नै हामी सबैलाई त्यो आशिष दिनुहुन्छ। मेरो अनुभव पनि त्यस्तै छ। त्यस कारणले हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अनि धन्यवाद छ
हुन्छ, धन्यवाद दाजु, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले आएर यसरी समय लिएर यो अन्तर्वार्ता लिनुभयो अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। परमेश्वरले धेरै धेरै तपाईँलाई, तपाईँको सेवकाईलाई, परिवारलाई धेरै धेरै आशीर्वाद दिनुभएको होस्।
जय मसीह।
जय मसीह।
त दर्शकवृन्द, आजको यो जीवन गवाई, यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, तुरुन्तै कमेन्ट गर्नुहोला। र यदि तपाईँलाई पनि आफ्नो जीवनमा प्रभुले दिनुभएको आशिषहरू सेयरिङ गर्ने इच्छा छ भने डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस र मोबाइल नम्बर दिएको छु, तुरुन्तै मलाई कन्ट्याक्ट गर्नुहोस् र तपाईँले पनि यसरी चाहिँ युट्युब च्यानलबाट बाँड्न सक्नुहुन्छ र अरूलाई पनि आशिषित बनाउन सक्नुहुन्छ। यो सुसमाचारको खातिर हो। र यति भन्दै आजको जीवन गवाई र आजको यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। फेरि भेट्ने बाचासहित जय मसीह।
जय मसीह।